हेलो नमस्कार, फेरि पनि स्वागत छ तपाईहरुलाई भुटुन ब्लगमा। हजुरहरूको माझ नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आज फेरि पनि तपाईहरुलाई कागती देखाउँदैछु साथीहरू हैन। एकदम बेच्ने बेला भइसकेको छ। हजुरहरूलाई चाहिन्छ भने सम्पर्क गर्नुहोला हैन। लामो खालके डल्लो खालके, हजुर यता आउनु, लामो खालके डल्लो खालके कागती चाहिँ एकदम भइसकेको छ साथीहरू। हजुरहरूलाई चाहिएमा सम्पर्क गर्न सक्नुहुन्छ है त। ल तपाईहरुलाई भिडियो देखाउने छु, हेर्नु होला है। यसरी मुनि मुनि सबै पाकिसकेको छ साथीहरू हैन। त छ पुरै छ, अब अलिकति नानी छ, यसरी तपाईहरुलाई देखाउने छु छोकेर यसरी नै हेर्न सक्नुहुन्छ। यस्तो खालकेहरू हुन्छ यो लामो खालके यस्तो हैन। सो अलिक उता उता चाहिँ छ, अब यता अलिक कम छ। अनि सबै डल्लो खालके। ल हिँड उता, आऊ यता आउने, यता त्यता होइन, छोड त, आऊ। पाकिसकेको छ साथीहरू है। ल आऊ आऊ, यहाँ उभिनु ल। त्यही बस, त्यही त्यही यता होइन। त्यो टिप्ने होइन है। पुरै गाडी भएछ यतातिर त, अस्ति त थिएन, हिँड्नै नमिल्ने अप्ठ्यारो भएछ। ल साथीहरू एकदम सुपथ मूल्यमा छ है कागती, चाहिएमा सम्पर्क गर्नुहोला भुटुन ब्लगलाई। तपाईँहरूलाई कागती उपलब्ध गराउन सक्छु म है त साथीहरू। पुरै छ यो, अलिकति घारीले गर्दाखेरि मात्रै हो नदेखिएको, सबैतिर छ, त्यता सबै कागती छ साथीहरू। कागती बारी हो यो चाहिँ सबै। टक्क साथीहरू मेरो पनि भोलि रोपाइ छ, अनि धमाधम बिउ कडाइ हुँदैछ। गाउँघर यस्तै छ, धान रोपेर हरियाली भइसक्यो। ल साथीहरू टक्क हैन, अब भोलि मेरो रोपाइ बल्ल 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 पानी धाएर रोपाइ गर्छ। यहाँ बिउ काट्दैछ, यहाँ तिनजना छ, अरू कता काट्दैछ। म चाहिँ यो बिउ बोक्दैछु साथीहरू। अनि आजको घाम भन्नुहुन्छ भने बब्बाल लागिरहेछ है, बब्बाल घाम लागिरहेछ। मौसम पनि दामी छ, मौसम बब्बाल छ है साथीहरू, शीतल छ है, गर्मी छैन, घाम चाहिँ कडक्क लागिरहेछ।
घाम चाहिँ आज बब्बा लागिरहेछ। मेरो खेताला निस्केको। चट्ट साथीहरू, आज खेतालाको काम सकिएछ। भाउजू कता हिँड्नुभयो? ससुराली। सकियो खेतालाहरूको काम? ल जाऊ जाऊ, रात पऱ्यो, नानी रिसेको अरे।